र विशेष गरी आज यो दार्जिलिङको मोटर स्ट्यान्डमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन साथै जिटिए हेडमास्टर एसोसिएसन, एसटिपिटिए र धेरै शिक्षक सङ्गठनहरूलाई लिएर यहाँनिर एउटा भव्य यो जनसभा भइरहेको छ।
हेडमास्टर एसोसिएसनका सभापति मृगमणि प्रधान अनि जिटिए हेडमास्टर एसोसिएसनका सचिव महोदय नरेन्द्र योन्जन सरलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन निवेदन टक्र्याउँदछु। त्यसरी नै हिल तराई प्राइमेरी टिचर्स अर्गनाइजेसनका प्रेसिडेन्ट सेक्रेटरी लगायत उहाँले दिनुभएका सम्पूर्ण टिमको सदस्यहरूलाई कृपया मञ्चमा
र विशेष गरी आजको दिनमा शिक्षा व्यवस्था जुन प्रकारले यो दार्जिलिङ पहाडमा डामाडोल भएको स्थितिमा जुन प्रकारले राजनीतिक परिप्रेक्ष्य जुन प्रकारले फेरबदल भइरहेको छ, जुन प्रकारको यहाँनिर अशान्ति सृष्टि भइरहेको छ, त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि पहाडमा शिक्षाको स्तर घट्दो छ र अहिलेको समस्याले गर्दाखेरि यो
बोलाइदिने पनि हामी यहाँबाट आग्रह गर्दछौँ। त्यसरी नै माध्यमिक शिक्षा केन्द्र अनि शिशु शिक्षा केन्द्रका केन्द्रीय समितिका सभापति सचिव महोदयलाई पनि हामी यहाँबाट मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध टक्र्याउँदछु।
शिक्षा व्यवस्था जुन प्रकारले बिग्रिँदैछ र शान्ति श्रृङ्खला कायम हुनुपर्छ भन्ने हाम्रो सोच छ।
र हामी समक्ष Hill Peripheral School Secure Non Teaching Staff एसोसिएसनका सदस्यहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी न्यानो स्वागत अभिनन्दन शुरुवात पनि हामी जनाउन चाहन्छौँ।
र विशेष गरी वर्तमान जिटिए सरकारले जुन प्रकारले शिक्षालाई महत्त्वपूर्ण दिएर आज जुन प्रकारले शिक्षालाई अगाडि बढाइरहेको छ, त्यस प्रकारले हामी सम्पूर्ण शिक्षक समुदायले यसको समर्थन गर्दछौँ।
र तदुपरि यत्रतत्र छरिएर बस्नुभएका हाम्रा माननीय शिक्षक महोदयहरूलाई यहाँबाट हामी फेरि पनि अनुरोध टक्र्याउँदछौँ कि यहाँनिर केही सिटहरू अझै पनि खाली रहेकोले गर्दा तपाईँहरू उक्त चेयरमा गएर बस्न सक्नुहुनेछ र तपाईँहरूलाई चेयरको कमी भएको हामी यहाँबाट महसुस गरिरहेका छौँ र तपाईँहरूको असुविधाको लागि अगावै सभा सुरु हुनभन्दा अगाडि नै हामी आयोजक समिति खेद प्रकट गर्दछौँ।
साथै आउँदो दिनमा जुन चाहिँ यो पहाडमा शिक्षाको गरिमा यति उच्च थियो, त्यो उच्च गरिमालाई फेरि फर्काएर ल्याओस् भन्ने हाम्रो विशेष सोच छ र यहाँनिर शान्ति श्रृङ्खला हुनुपर्छ भनेर हामी चाहँदछौँ। धन्यवाद।